त ल। मलाई खुवाइयो। हेर्नु न, मेरो क्यामेरा च्यामेरा बन्द भइसक्यो उसले। काठमाडौँबाट आएको केटीहरू यस्तो हिँड्न जान्दैन।
ब्रोइलर।
सबै हिलोमा ल्याम्नु पनि गाड्यो त यहाँ। जाँदैन माथि सबै। ल ल, म सबैलाई देखाओस्, म अगाडि हिँड्छु है त।
जान्नु।
खोलाले पर्खी भन्दा पर्खिँदैन नि त साथीहरू। हो त्यही लुगा आउँछ फेरि त्यस्तैमा कसम यार।
मोटेर त।
कत्रो खोला तरेर आयो साथीहरू यार। यहाँ चाहिँ फोटोसुट हुँदैछ है साथीहरू। सङ्लो भएर रहेछ बरु यो त। हाम्रो फोटो खिच्ने पालो आएन साथीहरू। हामी चाहिँ आएर यहाँ ढुङ्गामा बसिरहेको छौँ साथीहरू। दाजुभाइ जसरी बसेको छ। ओहो, एउटा मान्छेलाई बगाउन लागेको रहेछ साथीहरू। ल सो साथीहरू नमस्ते, welcome welcome back to my channel Dipika Vlogs. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा।
यहाँ यत्रो लौरो बोकेर जाँदैछु।
हामी चाहिँ गाउँमा आएको आज चाहिँ बाउ खुवाउने औँसी हो नि त, अर्थात् कुसे औँसी के के भन्ने हो त्यो। अनि आउनु पर्यो, हाम्रो बाउ रुन्चे परिन्छ पर्यो। अब अरूको सबैको छोराछोरीहरू आउँदा हाम्रो आएन भने रुन्छ अरे, त्यही भएर यसो जसो तसो आइयो होइन, मनाइयो पनि, बाउलाई खुवाइयो। अनि हामी झर्ना जान लाग्यो। यो पछाडि देख्नुभयो होला होइन,
लौरो बोक्या यत्रो साथीहरू।
खोला तर्नुपर्छ हाम्रो यताबाट जाँदा चाहिँ है, गुर्जेबाट आउँदा चाहिँ खोला तर्नु पर्दैन, सजिलो छ। हाम्रो यताबाट चाहिँ खोला तर्नुपर्छ।
म घाँस लाउँछु एकछिन पर्खिनु।
ल यो काठमाडौँबाट आएको केटीहरू यस्तो हिँड्न जान्दैन, यसरी कोतकतक भइरहेछ।
ब्रोइलर कुखुरा हो।
म त फिलिली हो फेरि। त्यो बाउ छोरा हेर्नु नि, त्यो अब बाउ छोरा त दाजुभाइ जसरी टक्क टाँसेर बसेको छ बिचराहरू। झर्ना जाऊँ भन्यो यो दिदीको छोरीहरू, अनि उमाथि पाइला दाइ पनि, अनि त्यही भएर ल जाऊँ न त भनेर मेरो छोरो चाहिँ आमालाई छोडेर हामी चाहिँ झर्ना हिँडेको। यो झर्ना नआएको पनि धेरै भएछ, आफ्नै गाउँघरको झर्ना भए नि अल्छी नै लाग्छ। दिदीको छोरा, दिदीको छोरी, अनि पछाडिको व्हाइट कलरको टी सर्ट लाउने पनि दिदीको छोरी, अनि त्यसपछि ब्ल्याक टी सर्ट लाउने दाई, भाउजू पनि आउँदै हुनुहुन्छ, घाँस लाउँदै हुनुहुन्थ्यो माथि गोठमा। हेर्नु यहाँ पानी कललल बग्ने खोला, बाटो त यस्तो छ। अनि बाबा यो चाहिँ हाम्रो गोरुले बिगारेको बाटो हो क्या खास भनौँ भने चाहिँ मलाई त्यस्तै लाग्यो है। यहाँ गोरु चराउने गोरु हिँडाउने गर्छ नि त, अनि यहाँ गोरुहरूले होला पक्कै यो जस्तो लाग्यो मलाई चाहिँ। सबै हिलोमा ल्याम्नु पनि गाड्यो त यहाँ। यस्तो अलिअलि हिँड्नुपर्छ क्या, रोग हराउँछ रे, थाहा भयो। अनि हाम्रो गोरु पनि छोडेको होला। इस हाम्रो बाउ छोरा यहाँ, बाउ छोरा नि टक्क दाजुभाइ जसरी बसेको छ। ओहो यो हो नि त लाइन। या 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 यम्बुरी चाहिँ मे हजार हुँदा पो ल ल ल आइज भाइ, झर्ना जाऊँ काले एकछिन आइज। अनि के हुन्छ त? हामी यतिजना झर्ना जाँदैछ, उताबाट मान्छेहरू टन्नै आइरहेको रहेछ फेरि आउन त। काले त्यही लुङ पेजी आइज काले। ल हाम्रो काले पनि बोलाएको।
म सबैलाई
देखाओस्, म अगाडि हिँड्छु है त। मैले हाँसा बोकेको बाख्रालाई घाँस अलिकति ल्याउनु हुन्छ कि भनेर, बोक्न सक्ला जस्तो भयो भने ल्याउँछु, नत्र यत्रो नि ल्याउँदिनँ, पाल छैन के मतलब मलाई। हेर्नु यतिजना लाइन छ, आज बवाल रमाइलो हुन्छ। निउरो रे निउरो पाउनु पर्यो नि, तल जाँदैन, माथि सबै हराइसकेको छ। गुर्जेबाट नि मान्छेहरू टनाटन आएर त हेर्नु नि, त्यो अघि 6-7 जना आएको जस्तो देखाएको थिएँ है। मेरो चप्पल चाहिँ च्यातेको लाएर आएछ, मान्छेले मलाई गिजाउँछ होला यार। तर चप्पलतिर नहेर्नु है कसैले नि, केही हुँदैन, यतिको त लगाइहाल्छु नि गाउँघरमा होइन, कसले देख्छ र। खोला चाहिँ ठुलो छ साथीहरू, झर्ना हेर्दै कत्रो छ है। अब तर्न सक्छ सक्दैन, घोचा लिएको छैन, उतातिर काट्नु पर्ला, हँसिया छँदैछ, के को टेन्सन है। ल हामी जाँदैछौँ। खोला तर्न सक्दैन भनेर हार मानिसक्यो यहाँको मान्छेहरू, तर कसम खोला त ठुलै बबालै ठुलो छ साथीहरू, फेरि यत्रो ठुलो खोला छ, रिस्क चाहिँ लिनु हुँदैन। अब सके जाने, नसके फर्केर आउने हो, के गर्नु त होइन।
अब त्यत्रो खोलामा जान्छु भनेर खोलाले पर्खी भन्दा पर्खिँदैन नि त साथीहरू, हो त्यही भएर खोलालाई ख्यालठट्टा गर्नु चाहिँ हुँदैन। हेर्नु यहाँबाट हेर्नु त कत्रो देखिरहेछ, झन् यो ठाडो खोला छ, यसलाई त डराउनु पर्छ साथीहरू। त्यो तेर्सो खोला भए चाहिँ अब त स्विमिङ गर्न जानेहरू त बचिहाल्छ होइन, नजान्नेहरू चाहिँ मरिनै हुन्छ। अनि यो खोलाले चाहिँ झनै उ गर्छ नि त, त्यस्तो ठाडो खोलाहरू चाहिँ ठाडो खोलाहरूसँग चाहिँ धेरै नै डराउनु पर्छ साथीहरू। यहाँ आइपुगिसक्यो, मान्छेहरू निस्केको छैन हेर्न साथीहरू। म कति छिटो दौडिँदो रहेछ, त्यहाँको मान्छेहरू हेर्नु अहिलेसम्म निस्केको छैन। ल बल्ल एकजना निस्क्यो, दुईजना, तिनजना, चारजना दाइसँग, अब छोरोसँग पाँचजना, कालेसँग छजना, बल्ल निस्क्यो साथीहरू। हामी त यहाँबाट भन्दा नि अलि माथिबाट तर्ने प्रयास गर्छु, किनभने त्यहाँ चाहिँ ऊ छ क्या, के भन्छ स्विमिङ गर्न सक्ने जस्तो ठाउँ छ, हो त्यहाँबाट चाहिँ तर्न सक्छ जस्तो लाग्यो, त्यही भएर हामी सायद त्यहाँबाट जान्छौँ होला, हेर्दै गर्नु होला है। खोला चाहिँ यत्रो रहेछ साथीहरू, नसक्ला जस्तो त कस्तो डर लाग्यो हामीलाई है।
है।
कत्रो खोला त
ऊ माथिबाट
ऊ माथिबाट क्या, माथिबाट ऊ तर्निले ब्रो, त्यहाँ माथिबाट चाहिँ सक्छ होला नत्र त। यहाँ हेर्नु न कत्रो रहेछ त है, नसक्ला जस्तो छ हो यार। हँ ऊ तर्स्यो ब्राउले तैन
आइसक्यो लोप।
जुका टन्नै आउँदो रहेछ, कति धेरै जुका आउँदो रहेछ। यो यहाँको त यत्रो छ भने चाहिँ उता कत्रो होला साथीहरू यार। असार साउनमा भन्दा नि भदौतिर चाहिँ ठुलो हुन्छ क्या खोला, भदौतिर धेरै पानी पर्छ नि त, त्यही भएर तर्न सक्ला जस्तो लागेन है मलाई त। यस्तो झाङ छ फेरि यहाँ, छ्या यत्रो छ है खोला, मुलासम्म छ त्यही नि। हामी रेडी भइसक्यौँ तर्नलाई।
समाएर जाने।
तर ओइ काले ढुङ्गामा नकुल्ची त, त्यो चिप्लो हुन्छ, बाटो नपल्टी धेरै, त्यहीँ टेक्दै जा बिस्तारी। बाटो पल्टेको हेर न त्यहाँ बाटो पल्टेको, यसरी नै जाने हो क्या, समाउँदै जानु त।
हामी चाहिँ समाएर जाने। तान्नु भाइ।
खोलालाई ख्यालठट्टा गर्नु हुँदैन है साथीहरू, सानो छ कि केही हुँदैन।
आऊ आऊ।
अब कत्रो छ मासुलाई, बाबा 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 यत्रो डुबिरहेको छ यार।
यता आऊ न।
बिस्तारै हो बिस्तारै, यस्तो पारा।
यहाँदेखि जाने होइन?
ल आइज आइज, यहाँबाट बाटो छ,
उता उता।
त्यहाँबाट छ हो बाटो, त्यहाँबाट जाँदै यत्रो मुला हम्केर आएर लुगा आउँछ फेरि त्यस्तैमा, कसम यार।
मोटेर यहाँ हेर है।
यहाँ चाहिँ छैन, कथे भगवान्ले छेउनु। कत्रो खोला तरेर आयो साथीहरू यार, सक्दैन होला जस्तो लागेर, ठुलो छ नि त। अनि तर आइयो क्या, जबरजस्ती गर्नु चाहिँ हुँदैन भन्छ, तर त्यो सम्म ठाउँबाट तर्न सकिन्छ क्या। हामी आयो, दाइ र भाउजूहरू बाँकी नै छ, एकछिन बसौँ न।
यता माथि त बाटो राम्रै रहेछ त।
राम्रै छ, दाइ आएन त। यहाँ त खोलाले केही गर्दैन अनि केही बिग्रिँदैन क्या। त्यहाँ झर्नाको हेर्नु न, त्यो रेलिङभन्दा यता उतासम्म पनि हावा आएर होला पक्कै। पानी सङ्लो भयो भने फेरि धमिलो आइरहेछ क्या, डरै लाग्दो। मान्छेहरू चाहिँ भिज्दै भिज्दै आइरहेको रहेछ, हामी नि जाँदैछौँ। कति धेरै मान्छेहरू आएको रहेछ हेर्नु न। आमामा सानो खोला भन्ने जति यत्रो छ। अनि आमा पानी टिक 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 परिरहेछ, कत्रो हो क्या यत्रो हेर्नु।
हेर्नु न, झर्नाको राप यहाँसम्म आइरहेछ, पानीको थोपाहरू यार। त्यहाँ नजिकसम्मै जान सकिरहेको छैन क्यारे यार।
यहाँसम्मै आइरह है।
आइरहेको रहेछ भने। हेर्नु न, मेरो क्यामेरा च्यामेरा बन्द भइसक्यो उसले गर्दा यार। यत्रो छ पानी पनि ल। सफा गर्दै बसिरहेको छु म त, हेर्नु त। यत्तिको चाहिँ हुनुपर्छ कि। पानी किन कम नभएको कि आज यार? झर्ना अरू बेला त कम हुन्थ्यो त, आज त कमै भएको छैन है। कत्रोको कत्रै छ, अलि सङ्लो भएर रहेछ बरु यो त। यत्तिको रमाइलो चाहिँ हुनुपर्छ साथीहरू। हाम्रो फोटो खिच्ने पालो आएन साथीहरू। हामी चाहिँ यहाँ फोटो खिच्न सक्छु कि भनेर कुरिरहेको छौँ, तर पालो आएन। मोबाइलको क्यामेरामा त्यो उताको पानीको छिटाएर यस्तो भएको भएछ साथीहरू, कस्तो मधुर आएर होला। एडजस्ट गर्नु पऱ्यो साथीहरू। यस्तो झर्ना दामी देखाइरहेको छ होइन, नेचर। यहाँ चाहिँ फोटोसुट हुँदैछ है साथीहरू। हाम्रो चाहिँ मलाई चाहिँ पुग्यो, अब म हटिसक्यो। कत्रो आइरहेछ क्या, डर लाग्ने गरी है। झन् पानी पर्ला जस्तो मौसम त पऱ्यो भने त परिहाल्यो नि। कन्डम फेरि त्यो साह्रो पऱ्यो, यस्तो भएको भइ गर्छ यहाँ। के हो यो? ऊ तल जान्थ्यो हामी, त्यहाँ जानै सकेन क्या हामी त। हामी त फर्केको साथीहरू, यस्तो ऊ भइरहेको थियो कि त्यही भएर फर्क्यौँ हामी। यतासम्म भिजेर कस्तो भइरहेको थियो है। अनि एकदम रमाइलो नि भयो। 7जना आएको, एकदम रमाइलो भयो। मजाले भिजेर ऊ चाहिँ पौडी नै खेल्न पाएको त्यस्तो भएको रमाइलो हुन्थ्यो होला, तर त्यस्तो अवस्था थिएन नि त, अनि हामीले गरिनौँ त्यस्तो। कति धेरै मान्छेहरू त्यो पौडी खेलिरहेको थियो त्यही नजिकै झर्ना छेउमै गएर है।
यता नि पाउँछ झोलिलो र।
तर हामीले त कहाँ सक्थ्यो र, हामीले सक्दैन। केटाहरू के आँटिलो मान्छेहरू त कहाँ सक्नु र। हामी चाहिँ फर्किन्ला अब। त्यहाँ त झर्नाको बाफले एउटै भिडियो नि राम्रो आएन मेरो त। यहाँ आएर बनाइरहेको छु, के गर्नु त है, यस्तै हो, बाफले गर्दा यस्तो भयो क्या। चित्त बुझाएर हेरिदिउँ न।
किन भन्दा
के छ?
खाना।
रङ गरिब त थियो है। ओहो, मान्छेहरू यस्तो नाङ्गै नाङ्गै भिडियो बनाएर हिँड्दा हौ, यहाँ आएर लुगा लगाएको रहेछ। अब हामी चाहिँ अघिकै बाटो जानुपर्छ। ए च्याङ्ला बारे च्यानी पहिला। ल आइज आइज आइज, ट्राई गरौँ हामी है त, त्यहाँबाट सक्दै सक्दैन। फेरि निलामी हेर्दा होइन यार, आम भएको चिज आए, आम भएको चिज यस्तो छ, अनि कहाँ सक्छ त? चलो कत्थेको स्याउमुलो थियो कि आम्बो, यहीँ ठुलो छ, यहाँबाट सक्दैन क्या, एक मुस्लो मुस्लो छ, अनि कहाँ सक्छ त? फेरि फ्लाङ्जी भयो तपाईँको जुगै जुगाइसक्यो बरु यहाँ। यहाँबाट सक्दैन साथीहरू, हामी त फर्केको माथिबाट अघिकै ठाउँबाट जान्छ। त्यहाँ एक मुस्लो मुस्लो छ क्या, त्यही भएर हामी नसक्ने भयो। यहाँ हेर्नु पछाडि दाइहरू मोज गरिरहेछ चट्टी चट्टी लगाएर। उहु, बाटो यस्तो छ, यहाँ सर्प आयो भने गाह्रो पर्छ साथीहरू होइन। यहीँबाट जाने हो क्या, सम्म छ, अनि यहाँबाट चाहिँ सक्छ भन्ने आश छ क्या। हुन्छ।
सँगै जाउँ पछि।
आउनु।
नङ गयो यार।
खुट्टा त परेन होला नि, के आउन गयो। काले चाहिँ तरेर गइसक्यो। अब हामी यहाँ चाहिँ तर्दैछ बिस्तारै, समाउँदै समाउँदै है। ल निस्क्यो सबैजना।
साथीहरू
आइरहेछ पछि पछि से। गुर्जेबाट आउनेलाई चाहिँ आनन्द छ साथीहरू, खोला तर्नु पर्दैन, हामीलाई चाहिँ खोला तर्नुपर्छ कि एकदम। त्यही भएर अलिक हामीलाई चाहिँ मुस्किल नै, नामुमकिन है। फोटोग्राफर चाहिँ हो क्या यस्तो तरेर आउन सक्ने रहेछ नि त दाजुहरू त। ल हामी पो नसक्ने रहेछ त। हामी चाहिँ आएर यहाँ ढुङ्गामा बसिरहेको छौँ साथीहरू। एकजना हामी जुका केलाउँदै हेर्नु यहाँ जुकाले टोकेर रगत हेर्नु यहाँ, अनि यता रगत हेर्नु यहाँ। छ्याक्क दुई ठाउँमा सर्पले टोकेको जस्तै भएछ मेरो त। तपाईँहरूको त छैन। यहाँ नि टोकेको छ त्यो साइडमा। फेरि तिम्रो निस्क्यो कि हो। कस्तो चिलाएको है म यो जुकाले। कुनै कुनै जुकाले टोकेको चाहिँ बेसरी चिलाउँछ, कुनै कुनैले चाहिँ टोक्ने बित्तिकै कति दुखाउने हुन्छ क्या, अनि ठ्याक्क थाहा पाइहाल्छ हामीले जुकै हो भनेर। त्यही हो क्या। कसम खोला त कत्रो। एउटा मान्छेलाई बगाउन लगाएको अरे साथीहरू, बगाएको भए तल ल्याएको भए चिलिम फर्किन्थ्यो त्यो मान्छे। साथी चाहिँ तान्यो अरे के, म चाहिँ घाँस काटिरहेको थियो। जुकाको औषधि चाहिँ यो तितेपाती हुन्छ साथीहरू। यसले अलिकति यसरी धस्यो भने जान्छ, मर्न चाहिँ मर्दैन है। अलिअलि रन्थनी चाहिँ यसरी जाँड रक्सी खाएको मान्छे जसरी, अनि त्यो पक्लकै ढलिरहेको हुन्छ, अनि फेरि कति टाइमपछि उठ्छ त्यो। त्यस्तै हो, तितेपातीले अलिकति बेहोस चाहिँ पार्दो रहेछ।
मेरो त यहाँ नुनभित्र
आमा यहीँ पो रहेछ आफ्नो त, ल यहीँ खाइरहेको रहेछ, यस्तो नि हुन्छ त। वा अगाउन गरी दिउँ भने नि नहुने, मार्न मन लाग्दैन आफूलाई, अब माया लाग्छ।
नङभित्र मेरो त लागेको।
ए मार भनेको थियो त बाउले, मार्ने हो भने
यहाँ बस्छ बाउ बाउलाई ऊ तल मरेको छैन ऊ।
घडीभित्र लुकेर खाइरहेको रहेछ कि, अघि घाँस काट्दाखेरि छिरेको जस्तो छ है। तपाईँको नङभित्र चाहिँ नङ भाँचियो ल्याम्मै, कहाँ ठोकिएर भाँचेको थियो?
त्यो
मुनिपट्टि पऱ्यो भए चाहिँ रगत आउँथ्यो, माथिपट्टि परेछ।
अलिकति त्यो ढुङ्गामा ऊ भएको।
हामी चाहिँ घर जाँदैछौँ साथीहरू। मैले चाहिँ एकमुठा घाँस बोकेको, यहाँ घाँसमा कति जुका छ थाहा छैन। जुकाले त ताल परे गर्दनतिर कानतिर कता कता टोक्छ। कोन्डोङ चाहिँ अगाडि गइसकेको छ, जाँदैछौँ। यस्तो गाडा हेर्नु, टायर पङ्क्चर छ, यस्तो भइरहेछ साथीहरू। त्यही नि पारा मामा भन्छ त्यहाँ छ पनि पऱ्यो साथीहरू। घाम भने त्यहाँ मात्रै छ, हेर्नु न, देखिरहनु भएको छ होला होइन। घाम त्यतिमा निजी थियो नि, सुन्दैन, कान नसुने चाहिँ यस्तो छ साथीहरू। बेलुका पनि भइसक्यो। आमा। ल साथीहरू, आजको भ्लग चाहिँ म यतै इन्ड गर्छु होइन। जसलाई मन पर्यो कमेन्ट गर्नु होला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नबिर्सनु होला साथीहरू।